सबैलाई स्वागत छ। आज हामी इतिहासको एउटा सबैभन्दा ठूलो रहस्यमा डुबुल्की मार्दैछौँ। त्यो हो दानियलको पुस्तकमा उल्लेख गरिएको 70 हप्ताको भविष्यवाणी। आखिर यसको मतलब के हो त? आउनुहोस्, स्रोतले यसलाई कसरी व्याख्या गर्छ त्यो हेरौँ। लौ त, 2500 वर्ष पुरानो भविष्यवाणी के यो साँच्चै इतिहासको अन्त्यसम्मको लागि एउटा ईश्वरीय नक्सा हो त? यो त निकै ठूलो दाबी भयो। आउनुहोस्, यो प्राचीन पहेलीलाई कसरी टुक्रा टुक्रा पारेर जोड्न सकिन्छ भनेर स्रोतको व्याख्यालाई पछ्याउँदै जाउँ। अब सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, स्रोतले सुरुमै एउटा निकै महत्त्वपूर्ण आधार तयार गर्छ। यसले के भन्छ भने, हेर्नुस्, मानिसले लेखेको इतिहासको रेकर्ड अलि अव्यवस्थित हुन सक्छ, सायद साना साना गल्तीहरू पनि हुन सक्छन्, तर धर्मशास्त्र त्यसलाई चाहिँ सिद्ध मानिन्छ। र यही विचार हो, यही विचार नै हामीले अब छलफल गर्ने सबै कुराको जग हो।
र हो, यहीँनिर मुख्य चुनौती देखिन्छ, हैन त? एकातिर छ सिद्ध ईश्वरीय समय तालिका र अर्कोतिर छ अव्यवस्थित अपूर्ण मानव इतिहास। अब यी दुईलाई एक आपसमा मिलाउने प्रयास गर्नु, स्रोतका अनुसार यही नै यो पुरै भविष्यवाणीको रहस्य खोल्ने साँचो हो।
त्यसो भए यदि हामी यो रहस्य खोल्न जाँदैछौँ भने हामीले पहिले यसको भाषा बुझ्नुपर्छ र यो भविष्यवाणीको सन्दर्भमा त्यो भाषा भनेको अङ्कहरूसँग सम्बन्धित छ। भन्नुको मतलब यो गणित हो।
ल, अब यो भविष्यवाणीको सबैभन्दा आधारभूत एकाइबाट सुरु गरौँ। स्रोतले हामीलाई हिब्रू शब्द शाबुआतर्फ औँल्याउँछ। यसको शाब्दिक अर्थ हो सातको अवधि। यो सधैँ दिनहरूको हप्ता हुनुपर्छ भन्ने छैन, केवल सातको एउटा समूह।
अब हिसाब किताब हेर्दा सुरुमा त एकदमै सजिलो देखिन्छ। भविष्यवाणीले 70 हप्ता अर्थात् शाबुआको कुरा गर्छ। प्रत्येक शाबुआ 7को अवधि हो भनेपछि 70लाई 7ले गुणन गर्दा 490 भयो। सजिलै छ, हैन त? तर प्रश्न उठ्छ, 490 के दिन कि अरू केही?
र हो, यहीँनिर आउँछ यो रहस्य खोल्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण साँचो। स्रोतको तर्क के छ भने हामीले दिनको हिसाबले सोच्ने नै होइन, हामीले त वर्षको हिसाबले सोच्नुपर्छ। यसलाई एक दिन बराबर एक वर्षको सिद्धान्त भनिन्छ।
अब यो विचार त्यत्तिकै हचुवाको भरमा आएको होइन। स्रोतले देखाउँछ कि यो सिद्धान्त, जहाँ भविष्यवाणीको एक दिनले इतिहासको एक वर्षलाई जनाउँछ, धर्मशास्त्रमा अन्य ठाउँमा पनि समर्थन गरिएको छ। जस्तै गन्तीको पुस्तकमा भनिएको छ, 40 दिनको प्रत्येक दिनको लागि एक वर्ष।
ल, अब हामीसँग 490 वर्षको एउटा समयरेखा छ। तर यसले अर्को ठूलो प्रश्न खडा गर्छ। यो समयरेखा आखिर कसको लागि हो? भविष्यवाणी दानियलका मानिसहरू अर्थात् इजरायलीहरूलाई दिएको थियो। तर स्रोतले हामीलाई यो सन्दर्भमा दानियलका मानिसहरू वास्तवमा को हुन् भनेर अलिक गहिरिएर सोच्न लगाउँछ।
र यहाँ स्रोतको मुख्य तर्क आउँछ। कुरा रगतको नाताको होइन। साँचो वंशज त तर्कअनुसार ती हुन् जो मसीहप्रति आज्ञाकारी छन्।
त्यसैले यो व्याख्याले के गर्छ भने यसले पुरै ध्यानलाई नै मोडिदिन्छ। यो भौतिक वंशबाट आध्यात्मिक निष्ठातिर सर्छ। यसले के संकेत गर्छ भने भविष्यवाणीको घडी रगतको आधारमा बनेको राष्ट्रको लागि होइन, बरु विश्वासले परिभाषित गरेको समुदायको लागि चलिरहेको छ, जुन यहुदी होस् वा अन्य जाति, जो कोहीको लागि पनि खुला छ।
ठिक छ, अब हामी सायद सबैभन्दा ठूलो ऐतिहासिक पहेलीमा आइपुगेका छौँ। यदि 490 वर्षको काउन्टडाउन छ भने त्यसको लागि एउटा निश्चित सुरुवात बिन्दु त चाहियो नि, 10 वर्ष। र यहाँनिर कुरा अलि जटिल छ। स्रोतले के औल्याउँछ भने इतिहासले हामीलाई वास्तवमा चारवटा फरक सम्भावित सुरुवाती मितिहरू दिन्छ।
भविष्यवाणीले भन्छ कि घडी यरूशलेमलाई पुनर्स्थापना र पुनर्निर्माण गर्ने आदेशबाट सुरु हुन्छ र ऐतिहासिक रूपमा हेर्दा फारसी राजाहरूबाट आएका चारवटा फरक आदेशहरू छन् जुन यो विवरणसँग मिल्न सक्छन्। एउटा साइरसको, एउटा दाराको र दुईवटा अर्थक्षेत्रका। त्यसो भए कुन चाहिँ होला त?
तर थाहा छ, स्रोतका अनुसार सायद सही सुरु मितिमा अल्झिरहनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा होइन। त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा त भविष्यवाणीको अन्तिम लक्ष्य बुझ्नु हो। यो 490 वर्षको काउन्टडाउनले आखिर कहाँ पुर्याउँदैछ त? यो सबैको उद्देश्य के हो?
र धर्मशास्त्रले एउटा अविश्वसनीय 6 भागको चरमोत्कर्षको वर्णन गर्छ। 70 हप्ताको अन्त्यमा भनिएको छ अपराधको अन्त्य हुनेछ,
पाप रोकिनेछ, दुष्टताको लागि प्रायश्चित हुनेछ, अनन्त धार्मिकताको आगमन हुनेछ, भविष्यवाणीमा छाप लगाइनेछ र परम पवित्र स्थानको अभिषेक गरिनेछ। मतलब यो त पापको पूर्ण र अन्तिम समाधान र एउटा पुरै नयाँ धार्मिक युगको सुरुवातको कुरा हो, जसलाई स्रोतले सिधै मसीही राज्यसँग जोडेर हेर्छ।
र त्यो अन्तिम बुँदा परम पवित्रको अभिषेक वास्तवमै महत्त्वपूर्ण छ। स्रोतले यसलाई मानिसहरूको लागि मात्र भएको कुराको रूपमा होइन, बरु पवित्र स्थानकै लागि एउटा महान अन्तिम प्रायश्चितको रूपमा व्याख्या गर्छ। त्यसैले हामी यहाँ एक ब्रह्माण्डीय स्तरको शुद्धिकरण र पुनर्स्थापनाको कुरा गर्दैछौँ, जुन यो एउटै महान कार्यमा टुङ्गिन्छ।
र यसले हामीलाई घुमीफिरी त्यहीँ ल्याइपुर्याउँछ जहाँबाट हामीले सुरु गरेका थियौँ। स्रोतले सुरुमै भन्छ कि धर्मशास्त्र सिद्ध छ, तर इतिहास छैन। त्यसो भए के हुन्छ जब त्यो सिद्ध ईश्वरीय समयरेखा हाम्रो यो अव्यवस्थित मानवीय इतिहाससँग ठोकिन्छ? यो व्याख्याले के सुझाव दिन्छ भने 490 वर्षको घडीले केवल समय मात्र गिनिरहेको छैन। यसले पापबाट मुक्तितर्फको यात्रालाई चिन्हित गरिरहेको छ र अन्तमा हामीलाई इतिहासलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोणबारे एउटा गहिरो प्रश्नको साथ छोडिदिन्छ।